3 कमेडी टिमको प्रस्तुति।
घरको लथालिङ्ग चाल भो भताभुङ्ग भरताभुङ्ग सबै लथालिङ्ग भताभुङ्ग। भताभुङ्ग भरताभुङ्ग सबै लथालिङ्ग आयो भताभुङ्ग गयो भताभुङ्ग हेर्न सबै एकै ठाउँमा भेला भयो भताभुङ्ग हेर्नलाई सबैजना आऊ भताभुङ्ग।
चुनाव आयो आयो, चुनाव आयो आयो।
मासु चिउरा खाउँला।
समय एडभान्स भइसक्यो केटा, मासु चिउरामा भोट हाल्ने दिन गए।
कसले भन्न त हो तँलाई मासु चिउरामा भोट हाल्ने भन्दा? मासु चिउरा त खाने हो।
यी खाइस मासु चिउरा। यसपालिदेखि त जेनजीको आन्दोलनले गर्दाखेरि निष्पक्ष र स्वच्छ तरिकाले भोटिङ गर्ने हो। थाहा छैन कि के हो तिमीहरूलाई? मासु चिउरा, मासु चिउरा। यी मासु चिउरामा पल्केका नेपालीलाई कहिले सुधार्न नसकिने हो या। एक दिन मासु चिउरा खाएका भरमा 5 वर्षको नेतृत्व थान्ने।
नमस्कार है डन दाजु।
नमस्कार नमस्कार।
देश त सखापै हुन लाग्यो दाजु, अब केही गर्नुपर्छ हामीले।
अब तपाईँ नेतृत्वमा जानुपर्छ, हामी सबै तपाईँको साथमा छौँ।
तिमीहरू साथ दिने नि भयो भने म चुनावमा उठ्न तयार छु।
दाइ, तपाईँप्रति हामी पूर्ण वफादार छौँ, तपाईँको साथमा हामी सधैँ छौँ। तपाईँले जिताउन हर प्रयास गरौँला नि हामीले, हुँदैन?
ए दाइले मासु भात खुवाउँछ नि।
थुक्क के छ, कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घरलाई खानाको धन्दा।
घर चाहिँ नभन के मासु भात खुवाउनु पो छ त।
मान्छे देश बनाउने सपना बोकेर हिँडिरहेको बेला त मलाई मासु भातको कुरा गर्छस्? पहिला दाइलाई चुनाव जिताउँ, त्यसपछि मन्त्री बनाएर सिंहदरबार पठाउँ, अनि के के खाने हो त्यसपछि खाउँला नि, त्यत्तिकै आत्तिन्छ मुला।
त्यो नातावाद, कृपावाद, मासु भात मसँग केही चल्दैन।
ओइ देखिस्, मासु भात पनि होइन अरे, राम्रै कुरा खुवाउँछन् दाइले यार।
ए मुला, खालास न खालास, कति आत्तिएको, पहिला कुरा सुन। हो दाइ, ठिक भन्नुभयो। त्यहाँ नाताका नाममा पल्ला गरे मामाले, तल्ला गरे काकाले, फुपूकी छोरीले त्यहाँ मन्त्रालयतिर तान्नु पर्यो भन्लान्। अहिले चुप्प लागेर बस्ने, अनि तपाईँले जितिसकेपछि लौ न यसो गरिदिनु पर्यो, यसलाई यहाँ लगाइदिनु पर्यो, कसैको केही गरिदिने होइन त्यहाँ। मलाई स्वकीय सचिव अनि यसलाई मन्त्रालयको पोछा हान्ने अनि हाम्रो कान्छी बहिनीलाई मन्त्रालयको अधिकृत बनाउनु पर्छ। अरू म नाम टिपेर दिन्छु, कसलाई कहाँ राख्ने कसलाई कहाँ राख्ने त्यो तपाईँको जिम्मामा। तर नातावाद र कृपावाद कसैको केही चल्दैन, मुखले ठिक्क पार्लान् नि फेरि।
केटा हो, यहाँ हो त तिमीहरू एकछिन यहाँ हो त। तिमीहरूले यो देखिरहेछौ, हेर त, यो रोडमा मलाई सुताइदिया अनि उताबाट 10 पाङ्रे गाडी ल्याएर मलाई किचाइदिया त।
4 महिनापछि।
आन्टी।
ओइ भाइ, भन त किन?
अब मलाई देशले राख्न नसक्ने भयो आन्टी। यति ठुलो समुद्रको पानी अटेका ठाउँमा म एक थोपो पानी अट्न सकिनँ।
के भनेको भाइ तैँले? मैले त कुरै बुझिनँ त नि तेरो।
सबैका छोराछोरी देशमै केही गर्ने सपना बोकेर ठूला ठूला कक्षासम्म अध्ययन गर्छन् र आफ्ना बाआमाका प्यारा बन्छन्। हामी जस्ता अभागी र गरिबहरूका लागि संसारमा खुसी पनि कहाँ छ र? हन्डर ठक्कर खाँदा खाँदा थाकेको शरीर र दिमाग बोकेर बाँकी सपना किन्न खाडीका घाममा म विदेश जाँदैछु।
आफ्नो निधारमा कति भाग्य अडिएको छ त्यसैमा भर पर्छ। भाइ, समुद्रमा जति पानी भए पनि घडाभरि मात्रै पानी आउँछ।
निकै भिरालो रहेछ मेरो निधार। अड्याउन निकै प्रयास गरेँ, भाग्य सधैँ चिप्लिरह्यो आन्टी।
त्यो त हो कि भाइ, तर यहाँ हाँस्नलाई पनि भरिएको पकेट चाहिन्छ। तिमी सानो मन नगर ल।
होइन आन्टी, सानो मन गरेको छैन, अलिक भावुक भइहालेछु। म इटली जानुपर्ने थियो।
एकछिन पख ल। ए ल्याउ।
धन्यवाद आन्टी।
हेलो विवेक, खुसी छस् नि त?
म त एकदम खुसी छु, बाख्रो ब्याए भन्दा पनि बढी खुसी छु।
एउटा कुरा सुन त साँच्ची।
भन्न भन्।
त्यो माइलो थियो नि, खुब नेपालमा केही गर्ने गर्ने भन्थ्यो नि। एक दिन हामीले मासु चिउराको कुरा गर्दा खुब यसो यसो भन्दै नेपाल नेपाल भन्थ्यो। नेपालमै केही गर्ने, भोट हाल्दा मान्छे चिनेर हाल भन्थ्यो। अझ दाइले जितेपछि देश आफै बन्छ भनेर कि नेपाल छोड्ने निधो गरेछ। यसो मिलाएर पठाइदिने पो हो कि विदेशतिर।
यो त निकै खुसीको कुरा हो नि। म एकछिनमा दाईलाई फोन गरेर भन्छु। ल ल, अहिले मैले राखिदिएँ, म दाईलाई फोन गर्छु।
हेलो।
हेलो दाई, ढोक गरेँ।
भाग्यमानी भएस्।
अनि भन, के छ गाउँतिरको खबर खाबर?
दाईको आशीर्वादले अहिलेसम्म गाउँ खुसी नै छ। अनि दाई फुर्सद हुनुहुन्छ कि भनेर पो यसो दाईसँग एउटा कुरा गरौँ कि भनेर पो फोन गरेको हौ मैले त।
भन्न भाइ, के कुरा हो?
अनि दाई, त्यो हाम्रो गाउँको एउटा गरिब छ नि माइलो, हो त्यो केटो विदेश जान्छु भन्दैछ अरे, के गरौँ?
ए, मैले चिनेको एकजना भाइ छ, उसले मेन पावर चलाएको धेरै समय भइसक्यो। म उसलाई एकचोटि कुरा गरिदिन्छु नि है त।
हस् दाई, जय होस्।
खै मन्त्री त भइयो, राम्रो काम गर्न पो सकिएला कि नसकिएला।
दाई पनि के भन्नु अब, मन्त्री दाई तपाईँले अरू मन्त्रालय भन्दा धेरै राम्रो काम गर्नु भएको छ नि।
खै तिमीहरूले मात्र भनेर नहुने, अरूले पनि यस्तै भन्दै त मेरो पनि नाक लामो हुन्थ्यो कि।
बाहुनको खालि नाकै मात्रै लामो हुनुपर्ने होइन, कति चाहिँ लामो चाहिएको हो तपाईँलाई नाक? चिया पिउँदा सुरुमा नाकले नै जुठो राउला जस्तो छ, अहिले नै यहाँ भन्दा लामो भयो भने त अगाडिका मान्छेलाई हिँड्दै लडाउँछ होला हौ।
नकरा, फेरि मेरो मन्त्री भन्दा अर्कै रूप देख्नु पर्ला नि। त्यसै यत्रो मन्त्रालयको मन्त्री भएको छु। केटाकेटी युवा तथा वृद्ध मन्त्रालय भताभुङ्ग नेपाल।
हो नि मन्त्री दाई, तपाईँ यस मन्त्रालयको मन्त्री भएदेखि केटाकेटीहरू जन्मिन, युवा युवतीहरू पढ्न र बुढाबुढीहरू मर्न छोडेका छन्।
दाई मन्त्री भएदेखि नेपालमा बच्चा बच्ची चाहिँ जन्मिन छोडेका छन्, केटाकेटीहरू पढ्न छोडेका छन्, अनि युवाहरू स्वदेश बस्न छोडेका छन्, वृद्ध वृद्धि मर्न छोडेका छन्, सबै छोडे भन्छ मुला।
के के चाहिँ छोडेका छैनन् त नि?
देशको माटो बेच्न छोडेका छैनन्, भ्रष्टाचार गर्न छोडेका छैनन्, आर्थिक अनियमितता गर्न छोडेका छैनन्, नातावाद, कृपावाद र टेबल मुनि हात छोडेका छैनन्। भन्न मिल्ने भए बुढाबुढीले अझ सत्ताको स्वाद छोडेका छैनन्।
सत्तामा युवालाई पुर्याउनु पर्छ अनि देशको माटोमा सिर्जनाको बिउ छर्नुपर्छ।
त्यही भएर त हामीले तपाईँलाई यहाँसम्म पुर्याएका हौँ त। तपाईँ पनि युवा नै हो।
यी नापिस दाइलाई तैँले युवा भनेको, दाइ त अब बुढो भइसक्नुभयो।
हेर भाइ हो, म बुढो भएको होइन, मसित अझै देश बनाउने सपना छ, मसित अझै देश बनाउने रूपरेखा छ, खाका छ, युवाहरूको धेरै आशा र भरोसा छ, हिम्मत छ, साहस छ, आँट छ।
अनि के चाहिँ छैन दाइ तपाईँसँग?
भाउजू होला के भाउजू।
ए नकरा, म सिरियस कुरा गर्दैछु, खेलाची होइन। मसँग धेरै चिज भएर पनि यहाँ स्रोत साधन छैन, यहाँको वातावरण ठिक छैन।
किन दाइ यहाँ मन्त्रालयको टोयलेट त्यति धेरै गनाउँछ र वातावरण ठिक छैन? फिनेल सिनेल ल्याएर लाउनु के?
ए चुप लाग मुला, दाइले त्यस्तो वातावरण भन्ने होइन।
अनि कस्तो वातावरण त?
कर्मचारी, नेता अनि तिमीहरू जस्तै भरौटे नै हो यहाँको दूषित वातावरण।
दाइको मतलब गन्ध नै हो र यो गन्ध हटाउनै पर्छ। तुरुन्तै टोयलेटमा गएर फिनेल हाल्नै पर्ने भयो। यो गन्धले देश विकास गर्ने कुरालाई नि रोकेको छ त, अनि हटाउनु परेन?
जा जा तमुला जा, तमुला यहाँ कति गनाउँछस्, एक गिलास खाएर आइज, अनि अलिक राम्रो बास्ना आउँछ कि।
एउटै अभागीलाई हेपछ दुनियाँ, चारैतिरबाट
आन्टी राम्रोसँग बस्नु ल,
यो गरिबलाई रोक्छ दुनियाँ।
म फोन गर्दै गर्छु नि है। भोलि पर्सि धेरै पैसा कमाएर मै आउँछु ल आन्टी।
बढ्न पनि छेक्छन् यहाँ, पढ्न पनि रोक्छन्। अभागीका भागमा।